भए पनि यिनीहरूको खैरे छैन, पास नभए पनि यिनीहरूको खैरे छ। भनेको चेनपेन आज एउटा छ भने भोलि एउटा हुन्छ, यी त लेखा जोखै छन्। यहाँ त डल्लर डल्लर बिछ्याएर चाहिँ किनबेच छ। अब जस्तो केपी सरकारलाई मियो भनेर ल्याएको थियो केपी प्रधानमन्त्रीलाई, बुझ्नु भएन कि? अब उहाँले नै सेनालाई बुझाउनु पर्ने, सेनालाई दिन पनि खोज्या हो, यो सेनाले पनि सकेन अहिले, होइन? किनभने सेनालाई पनि श्री पशुनाथले जगाउनु पर्यो, किनभने यिनीहरू जाग्दैछ, यिनीहरूसँग हतियार पनि छैन कि, बल छैन कि, आँट छैन कि, मनोबल छैन कि सेनालाई पनि किनेको छ कि होइन? हामी त गोर्खाकाली हामी भन्छौँ, हामी भण्डाफोर काली हो, देशको लागि लड जो त्यो वर्दी होइन भने फाँक्देऊ सेनालाई पनि भन्छु। बाबुराम भट्टराईले किन त्यो भन्नु भने त्यो उहाँ बोलेको होइन, डल्लर बोलेको, बुझ्नु भएन कि?
ए अँ अँ
कृष्णन बोलेको। कति उहाँका बाबुआमा कति अभागी, ब्राह्मणहरूलाई त 4 वेद 18 पुराण, ब्राह्मणहरूलाई यो चाहिँ मरेकालाई तार्लो बाँचेकोलाई पार्लो भनेर 4 वेद 18 पुराण दिएको हो नि। आज राष्ट्रलाई नि खाल्टोमा हाले, उनीहरूका पितृ भएका बाबुआमालाई पनि तारेनन्, जनतालाई पनि तारेनन्, अब बाँचेकोलाई त पार त लाउँदैनन्। यिनीहरू पनि अब ब्राह्मण ब्राह्मण छिटिन्छ। कर्ममा बसेर हिन्दूको जल खाएर हिन्दूको नारायण नामकरण गरेर कर्मकाण्ड गरेर चाहिँ अहिले कहाँको डलर किनेर हिन्दूको अपमान गरिन्छ। अब हजुरले गङ्गामा जल किन, के अरे गङ्गामा किन दुध चढायो? सर्वेश्वर गङ्गा हुन्, उनीलाई जसको सृष्टि उनीलाई बुझाएको, गङ्गालाई पवित्र बनाएको।
हजुर
अहिले ब्राह्मणहरूले पहिला सुरुमा ब्राह्मणहरू खोलामा गएर गायत्री मन्त्र जपेर गङ्गा शुद्ध गर्थे। अहिले ब्राह्मण नै होटेल रेस्टुरेन्ट हो कि होइन भन्नु त? अनि क्रिस्चियन बाउ चाहिँ ब्राह्मणहरूको बाउ भागवत गर्दै हिँडेको छ, छोराहरू क्रिस्चियनमा गएका छन्। अनि त्यही आमा मर्छ बाउ मर्छ, यो शैतानको लास भनेर उठाउँदैन होइन। यस्तो अवस्था छ नेपालीको घर घर। शेरबहादुर प्रधानमन्त्री हुनुको देशमा आगो बल्यो, तरै आगो हो, तरैबाट सुरु हुन्छ। तर म राज संस्था ल्याउनलाई हिन्दू राष्ट्रलाई त्यो एक दुईजना चाहिँ माइती नेपाललाई बुरुक बुरुक उख्रेर हुँदैन। अब घर घरमा गएर नेताहरूको चाहिँ टाउको काट्नु पर्यो शेरबहादुरको।
अँ
यो त भ्वाङ पर्छ बाबु, यो त सबै डलरमा।
हजुर हजुर
त्यहाँ त यो केपी प्रधानमन्त्रीलाई फाँक्नलाई, शेरबहादुर ल्याउनलाई, यो एमसिसी पास गर्नलाई, बुझ्नु न कि?
ए अँ ए हजुर हजुर अँ
यहाँ त मान्छे यति मालामाल भएका छन् है। हुन त यो दिव्य शक्तिले खेलाउँदै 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 यिनीहरूलाई पनि थाहा छैनन्, यिनीहरू के के गर्छ यिनीहरूलाई पनि थाहा हुँदैन।
अँ
एउटा कुरो छ त हामीले बुझ्दाखेरि चाहिँ यहाँ ठुलो षड्यन्त्र, यिनीहरूले नङ्गाइसके होइन, यिनीहरूले बेचिसके, आमा नेपाल आमाको मुटु कलेजो बेचिसके, यिनीहरूले त अब केही बाँकी नै छैन। तर यो दिव्य देश हो, श्री पशुनाथको देश हो, राष्ट्रगुरु गोरखनाथको राज्य हो, यिनीहरूको केही हुनेलाई छैन। यिनीहरूको अन्तिम चरणमा आयो। यो केपी सरकारले नै यो केपी प्रधानमन्त्रीले गर्नुपर्ने यो सबै गरेको डलरले हो। तर शेरबहादुर देउवा प्रधानमन्त्रीको आवाजै हुन्छ, हिन्दू राष्ट्र हुन्छ, विश्वमा 7 पालि मान्ने राजा हुन्छ, देश हुन्छ, विश्वमा 113 राष्ट्रले मान्ने हिन्दू राष्ट्र पास भए पनि नेता मर्छन्। हेर्नु है, अब कुइरे पनि मर्छ, ती खैरे छन् नि, यी खैरेले बरु अहिले नै आफ्नो देश पाखा लागे हुन्छ, होइन भने एमसी पाखा यिनीहरू पनि मर्छन्। अर्को
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ विशेष र आध्यात्मिक शक्तिका आराधना जो देश निर्माता नेपाल निर्माणको क्रममा रहनुभएका गोरखकाली माताका विशेष रूपमा प्रतीकको रूपमा मानिनुहुने गोरखकाली माता हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ माताश्री, आराम हुनुहुन्छ?
नमस्ते हजुर, धेरै धेरै धन्यवाद। हजुर आराम छु।
यतिखेर देशमा त एकपछि अर्को गर्दै विपत्तिहरू पनि आएका छन् होइन?
हजुर
तैपनि यसको सेरोफेरोमा भर्खरै मात्र माताश्रीले भन्नुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई सङ्कट आउँदैछ भन्दै हुनुहुन्थ्यो होइन? हाम्रो भेट अहिले पछिल्लोचोटि अलि लामै रहेर अब प्रधानमन्त्रीले संसदबाट होइन विश्वासको मत लिएपछि चाहिँ मातालाई हामीले भेटेका छौँ होइन?
सुहा भनेको थियो।
के प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो बहुमतको सरकार ओलीले त टिकाउनु भएन, अब यो यताको उताको लिएर आएर धेरै ठाउँ प्वाल टालेर बनेको सरकार पुरा अवधि चल्ला के लाग्छ माता?
अब यो दिव्य शक्तिमा चाहिँ यो परेन बाबु। अब शेरबहादुर चाहिँ प्रधानमन्त्री हुनु भनेको देशमा आगो बल्नु अब हेर्नुहोस् है। अब यो हामीलाई चाहिँ यसरी लिखितमा आएको छैन। अब हामीलाई लिखित भनेको के त, यो देशमा राजै हुन्छ, हिन्दू राष्ट्र हुन्छ, विश्वमा 7 पालि मान्ने राजा हुन्छ, देश हुन्छ, विश्वमा 113 राष्ट्रले मान्ने हिन्दू राष्ट्र हुन्छ होइन। यो विभिन्न हाम्रो लिखित छन्, देश सेनाको हातमा जान्छ, त्यो पनि लिखितमै छ। यी मन्त्री भनेको चेनपेन आज एउटा छ भने भोलि एउटा हुन्छ, यी त लेखा जोखै छन्। यहाँ त डल्लर डल्लर बिछ्याएर चाहिँ किनबेच छ। अब जस्तो केपी सरकारलाई मियो भनेर ल्याएको थियो केपी प्रधानमन्त्रीलाई, बुझ्नु भएन कि? अब उहाँले नै सेनालाई बुझाउनु पर्ने, सेनालाई दिन पनि खोज्या हो, यो सेनाले पनि सकेन अहिले होइन? किनभने सेनालाई पनि श्री पशुनाथले जोगाउनु पर्यो, किनभने यिनीहरू जाग्दैछ, यिनीहरूसँग हतियार पनि छैन कि, बल छैन कि, आँट छैन कि, मनोबल छैन कि सेनालाई पनि किनेको छ कि होइन? हामी त गोर्खाकाली हामी भन्छौँ, हामी भण्डाफोर काली हो, देशको लागि लड जो त्यो वर्दी होइन भने फाँकिदेऊ सेनालाई पनि भन्छु, होइन भने देश जोगाइदेऊ।
जस्तो मैले माताश्रीसँग जान्न चाहे, यहाँले गरेको भविष्यवाणी एकपछि अर्को पनि सत्य साबित भएको छ होइन?
हजुर
प्रधानमन्त्री शेरबहादुर देउबा अघि पनि मैले भने टालेका प्रधानमन्त्री होइन, धेरैवटा प्वाल टालेर आएका छन्।
हजुर,
त्यो प्वाल 17 महिनासम्म टिक्ला कि? मैले आध्यात्मिक शक्तिसँग यहाँको भविष्यवाणी जोड्न चाहे, त्यो प्वाल टालिएर बस्छ कि फेरि भ्वाङ पर्ला, के छ, कस्तो लाग्छ हजुरलाई?
यो अहिलेको शेरबहादुरको यो त भ्वाङ पर्छ बाबु, यो त सबै डलरमा।
हजुर हजुर,
त्यहाँ त यो केपी प्रधानमन्त्रीलाई फाँक्नलाई, शेरबहादुर ल्याउनलाई, यो एमसिसी पास गर्नलाई, बुझ्नु न कि यहाँ त मान्छे यति मालामाल भएका छन् है।
ए ए हजुर हजुर,
हुन त यो दिव्य शक्तिले खेलाउँदै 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 यिनीहरूलाई पनि थाहा छैनन्, यिनीहरू के के गर्छ यिनीहरूलाई पनि थाहा हुँदैन। एउटा कुरो छ त हामीले बुझ्दाखेरि चाहिँ यहाँ ठुलो षड्यन्त्र छ भित्र।
जस्तो एमसिसी को कुरा माताले जोडिहाल्नुभयो होइन, मुलुक यतिखेर एमसिसी को विरोधमा जुरुक्क उठेको छ, भनिरहेका छन् नेपाली जनताले एमसिसी खराब हो होइन।
हजुर हजुर
एकाध नेताहरूको लागि त माताकै कुरा भन्ने हो भने पनि एकाध जनता नेता भनाउँदाहरूले चाहिँ आफ्नो दुना सोझिँदै होलान् होइन।
हजुर हजुर,
धेरैले भन्छन् शेरबहादुर देउवा एमसिसी पास गर्नका लागि मात्र प्रधानमन्त्री भएका हुन् भन्छ होइन।
हो,
भनेपछि माताश्रीको विचारमा पनि त्यही हो।
त्यही हो, त्यही हो। अब शेरबहादुर प्रधानमन्त्री भनेको देशमा आगो बल्यो, तरै आगो हो, तरैबाट सुरु हुन्छ। तर म राज संस्था ल्याउनलाई, हिन्दू राष्ट्रलाई त्यो एक दुईजना चाहिँ माइती नेपाललाई बुरुक बुरुक उख्रेर हुँदैन। अब घर घरमा गएर नेताहरूको चाहिँ टाउको काट्नुपर्छ।
भनेपछि मधेसको कुरा ल्याइरहँदा साँच्चै मधेसमा चाहिँ मधेसवादी पार्टीकै जसपाका नेता पूर्व प्रधानमन्त्री भइसकेका चाहिँ डाक्टर बाबुराम भट्टराई भन्ने व्यक्तिले एकपछि अर्को गर्दै हिन्दूहरूका विरुद्ध अभिव्यक्ति दिँदैछन्।
हजुर
भर्खरै मात्र जलमा एउटा नदीमा गइरहेको गङ्गामा चाहिँ दुधको सिंचन गरेको कुरालाई लिएर उनले व्यङ्ग्य गरे, उनले विरोध गरे। भनेपछि मधेस बाल्नलाई बाबुराम आगो सल्काउँदैछन्।
हो, तरै आगो तरैबाट सुरु हुन्छ। अब बाबुराम भट्टराईले किन त्यो भन्नु भने त्यो उहाँ बोलेको होइन, डल्लर बोलेको, बुझ्नु भने के कृष्णन बोलेको।
ए अँ
कति उहाँका बाबुआमा कति अभागी, ब्राह्मणहरूलाई त 4 वेद 18 पुराण, ब्राह्मणहरूलाई यो चाहिँ मरेकालाई तार्लौ बाँचेकोलाई पार्लौ भनेर 4 वेद 18 पुराण दिएको हो नि। आज राष्ट्रलाई नि खाल्टोमा हाले, उनीहरूका पितृ भएका बाबुआमालाई पनि तारेनन्, जनतालाई पनि तारेनन्। अब बाँचेकोलाई त पार त लाउँदैनन्, यिनीहरू पनि अब ब्राह्मण ब्राह्मण छिटिन्छन्, अब ब्राह्मण छाप छप्किन्छन्। अब
भनेपछि डाक्टर बाबुराम भट्टराई भनेको साँच्चै नै उनको जन्म दिने पिता र मातालाई माताले त धिक्कार्नु भयो है,
धिकार्नु न त। आज त्यही पुत्रले चाहिँ भनौँ न दागबत्ती दिएर पुण्यदान गरेर यस आउनु पर्ने ठाउँमा जनतालाई सद्बुद्धि सद्ज्ञान भनिन मैले, त्यसै ब्राह्मणीय शक्ति चाहिँ ईश्वरी शक्ति हो, ब्रह्माण्डको शक्ति ब्राह्मणलाई दिएको हो।
आउनु पर्ने ठाउँमा।
आज यिनीहरूले सबै मासेर अनि यी पितृहरूले अनि भनिन प्रत्येकको घरमा बिरामी किन छन्, यसरी नै कोही क्रिस्चियनमा गएका छन्, कोही क्रिस्चियनका नाइके बनाएका छन्, कोही डलर टन्न खाएर चाहिँ हिन्दूको विरोध गरेर हिँडेका छन् होइन। अनि यिनीहरूको पितृहरूले सुख पाउँछन्, यिनीहरूको पितृले यिनीहरूलाई दण्ड मिल्छ। हेर्दै हेर्नु न अब के के हुन्छ।
भनेपछि यतिखेर डाक्टर बाबुराम भट्टराईका पिता हुनुहुन्छ होइन, सायद पिता यो सुन्दाखेरि पिताको मन कस्तो हुन्छ होला है?
हजुर, अब उहाँ त बाँच्नु भयो भने के स्थिति होला, मरेको भने कति तडपिरहनु भएको होला।
उहाँ त अहिले जिउँदै हुनुहुन्छ तर पनि है
छोराबाट पिण्ड पाउनु पर्नेमा होइन भन्नु न, श्राद्ध पाउनु पर्नेमा अझ हेर्नु त पितृहरू उहाँहरूको कति वंशै तडपेको छ। एउटा कुलमा एउटाले गल्ती गर्यो भने सबै कुल भड्किन्छन्, बुझ्नु क्या हो।
होइन,
अनि उहाँ त अझ ब्राह्मण के भएको होला, पितृले आश गर्ने ठाउँमा छोराबाट भने आज हिन्दूको विरोध गरिरहेको छ।
उहाँ त जीवित भएर पनि आज छोराले भोलि मेरो पितृ तर्दैन भन्न खोज्नु भएको,
अनि हो, अनि अब कहाँ तर्नु, भोलि उहाँ मऱ्यो भने उहाँको आत्मा नि तर्पिन्छ। कति छ अब 55 वर्ष त भइसक्नुभयो, सधैँ उहाँ चाहिँ यतिकै खेलिन्छ, भइसक्नुभयो।
60-65 वर्षै भइसक्नुभयो, 65 वर्ष
अनि मर्ने दिन त एक दिन अझ पनि समय छ, सोच्नु भएन भने भोलि बाबुआमाको त आत्मा तडपे तडपे
होइन। अहिले बाउ आमामा बुवा त जीवित नै भयो होइन, भनेपछि बुवाको आत्मा भोलि केही भयो भने छोरा त मेरो अर्कै रहेछ भन्नु होला है।
हजुर तडपिन्छ। हो, उहाँ मर्नु भने उहाँको आत्मा पनि तडपिन्छ।
ए भनेपछि बाबुराम भट्टराईको आत्माले पनि आत्माले उहाँलाई शान्ति दिँदैन।
कुनै कसरी दिन्छ त? 9 महिना गर्भमा बसेर हिन्दूको जल खाएर हिन्दूको नारायण नामाकरण गरेर कर्मकाण्ड गरेर चाहिँ अहिले कहाँको डलर किन हिन्दूको अपमान गरिन्छ। अब हजुरले गङ्गामा जल किन, के अरे गङ्गामा किन दुध चढायो? सर्वेश्वर गङ्गा हुन्, उनीलाई जसको सृष्टि उनीलाई बुझाएको, गङ्गालाई पवित्र बनाएको।
हजुर।
अहिले ब्राह्मणहरूले पहिला सुरुमा ब्राह्मणहरू खोलामा गएर गायत्री मन्त्र जपेर गङ्गा शुद्ध गर्थे। अहिले ब्राह्मण नै होटेल रेस्टुरेन्ट हो कि होइन भन्नु त? अनि क्रिस्चियन बाउ चाहिँ ब्राह्मणहरूको बाउ भागवत गर्दै हिँडेको छ, छोराहरू क्रिस्चियनमा गएका छन्। अनि त्यही आमा मर्छ बाउ मर्छ, यो शैतानको लास भनेर उठाउँदैन। होइन, यस्तो अवस्था छ नेपालीको घर घरमा।
भनेपछि डाक्टर बाबुराम भट्टराई चाहिँ एउटा एमसीसी को लागि आगो बाल्ने पात्र बने।
आगो
जसरी भए पनि एमसीसी पास गर्नुपर्छ भन्ने ग्रान्ड डिजाइनमा शेरबहादुर देउबा ब्रुक ब्रुक उफ्रिरहेछन् भन्छन् होइन।
हजुर हजुर हजुर,
भनेपछि माताले भने जस्तै शेरबहादुर देउबा डलरकै आडमा प्रधानमन्त्री भएका हुन्।
अवश्य अवश्य किनबेच छ त्यहाँभित्र। त्यहाँ को कोलाई किन्यो किन्यो, को को मालामाल बने बने, लेखा जोखै छैन।
त्यही भएर होला प्रधानमन्त्रीले सायद एकजना भारतबाट एउटा सन्तलाई बोलाउनु भयो होइन, परिवार राखेर ह्याप्पी हुनुभयो।
हजुर हजुर,
किन त्यसो गर्दा पाप कटिन्छ के लाग्छ यहाँलाई?
पाप त यसरी कटिँदैन। नेपाल आमालाई त यिनीहरूले नङ्गाइसके होइन, यिनीहरूले बेचिसके, आमा नेपाल आमाको मुटु कलेजो बेचिसके, यिनीहरूले त अब केही बाँकी नै छैन। तर यो दिव्य देश हो, श्री पशुपतिनाथको देश हो, राष्ट्रगुरु गोरखनाथको राज्य हो, यिनीहरूको केही हुनेलाई छैन। यिनीहरूको अन्तिम चरणमा आयो। यो केपी सरकारले नै, यो केपी प्रधानमन्त्रीले गर्नुपर्ने यो सबै गरेको डलरले हो। तर शेरबहादुर देउवा प्रधानमन्त्रीको आगो बल्यो। एमसीसी पास भए पनि नेता मर्छन्, हेर्नु है, अब कुइरे पनि मर्छ, ती खैरे छन् नि, यी खैरेले बरु अहिले नै आफ्नो देश पाखा लागे हुन्छ, होइन भने एमसी पाखा यिनीहरू पनि मर्छन्। अर्को इतिहास देखिन्छ अब।
जस्तो मैले अलिकति जोड्न चाहे, माताले बेला बेलामा भन्नुहुन्थ्यो माताले नेपालमा धेरै नेताहरू सकिन्छन्।
अवश्य
भनेपछि एमसीसी जो नेपाली नागरिक त अमेरिकन दास पनि होलान् होइन, कतिले छैनन् पनि भन्छन्, अब त्यो पाकेका कुरा खाना पल्केकाले नभन्लान् होइन।
हजुर हजुर
तर एमसीसी को बुँदा नम्बर 6 ले स्पष्ट रूपमा भनेको छ हामी एउटा उनीहरूको बदुवा हौँ होइन।
हजुर,
भनेपछि हामी भोलि बदुवा भएर कति त हामीलाई घाँस हालेको जस्तो गरेर अमेरिकाको नियन्त्रणमा परिएला के नेताहरू, त्यसपछि नेताहरूको एमसीसी पास भयो भने यहाँ धेरैले भनेका छन् धेरै काटिन्छन् भन्छन्।
अब चार भाग लाग्छ दिव्य शक्तिले, एक भाग काटिन्छन्, एक भाग जेल जान्छन्, एक भाग भाग्छन्, एक भाग मिल्छन् सोही राज्यमा भनिएको छ नि।
माताले के भन्नुहुन्छ? हजुर हजुर
यो त उहिले मलाई लेखाएको छ।
हजुर हजुर।
अब त्यो समय नजिक आउँछ। अबको 5 वर्षमा यहाँ छिनो फानो केही भइसक्नुपर्छ, बुझ्नु भएन कि? अब 83 सालसम्म यो देश विश्वले चिन्नुपर्छ।
भनेपछि एमसीसी चाहिँ नेपाली जनताको हितमा छैन भनेर दैवी शक्तिले भन्छ,
छँदै दैवी शक्ति लगाए जनताको हितमा पनि छैन बाबु। यहाँ त के के हुन्छ हुन्छ, तपाईँ हामीलाई बाँच्न बाटो हिँड्न पनि डरमर्दो स्थिति छ त्यसले, बुझ्नु भएन कि? यो हामी दिव्य शक्तिले कोसिस गर्छौँ, यो पास हुन दिँदैनौँ। यदि आकाशै फाटेर धरती नै भाँसिएर गर्छन् भने त हाम्रो के लाग्यो होइन?
तैपनि दण्ड पाउँछन्,
हजुर
तैपनि यिनीहरूले दण्ड पाउँछन्।
अवश्य पास भए पनि यिनीहरूको दण्ड। यो एमसीसी भनेकै न्यु हो, न्यु चाहिएको छ क्या जनतालाई। तरै आगो आगो तरैबारे बल्छ अब।
हुन त नेपालमा यसअघि 4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ शेरबहादुर देउबा होइन।
हजुर,
उहाँको चारैवटा कार्यकाल सुखद कहिले रहेन। भनेपछि यहाँ अलिकति मैले नबुझेको अनि आम दर्शकले पनि नबुझेको कुरा चाहिँ शेरबहादुर देउबालाई एकजना कुनै एउटा अमुक व्यक्ति एउटा ज्योतिषले तिमी 7 पटक प्रधानमन्त्री हुन्छौ भन्नुभएको छ अरे होइन। तिनकै ज्योतिषका भर परेर प्रधानमन्त्री शेरबहादुर देउबा 5औं पटक प्रधानमन्त्री भए होइन। भनेपछि कतै अब ज्योतिष फेल हुने बेला आयो।
अब यो ज्योतिषी शास्त्र यो चाहिँ अब फेल पनि हुन्छन् होला, किनभने ज्योतिषी अब पाँचौँमा आगो आगो त बल्यो, मलाई यो आइसक्यो सङ्केत, मैले फोन गरेर नि हजुरलाई भने हो नि, शेरबहादुर प्रधानमन्त्रीको आगो बल्यो भनेर मैले पहिला पनि भनेको।
किनभने अब पाँचौंमा आगो बल्ने भइसक्यो। हजुर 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 हजुर।
अनि केपी प्रधानमन्त्रीज्यूले चाहिँ धर्मको नाममा के गर्नु भएन, अब उहाँ स्वाहा, उहाँ अब सिद्धिनु भयो भने हो कि होइन?
मलाई पहिले तपाईँले भन्नुभएको थियो अब प्रधानमन्त्री केपी शर्मा ओली कुनै पनि हालतमा चाहिँ अब सत्तामा हुनुहुन्न भन्नुभएको थियो होइन।
हो हो
त्यसको एक हप्ता नहुँदै प्रधानमन्त्री चाहिँ विचलन हुनुभयो एकदम।
हो, भिडियोहरू हामीसँग छन्, हजुरसँग प्रमाणहरू छन्।
भनेपछि प्रधानमन्त्री शेरबहादुर देउवा सायद ज्योतिषले जति जोगाउन खोजे पनि अब नेपालको पाँचौं अन्तिम प्रधानमन्त्री हुने संकेत हो।
अन्तिमै हो, अब अन्तिम हो। अब आगो बाल्छ कि आगो बल्छ। अब कोही जनताहरू, अब हामी माइती मण्डलमा त उभिने होइन, अब हाम्रो एउटा यस्तो टिम हुनु पर्यो, त्यो टिमले गएर अब नेताको घर घर गएर छप्काउनु पर्यो। नेपाल आमालाई यति माया लाग्छ, यति नेपाल आमाको चाहिँ हितमा चाहनुहुन्छ भने त्यो माइती घरमा बुरुक बुरुक उम्रेर केही हुनेवाला छैन। अब नेताको घर घरमा गएर छप्काउनु पर्यो, बुझ्नु कि
भनेपछि नेताहरूको लाई शारीरिक आक्रमणको अवस्था आउँछ।
आउँछ। त्यो त हामीले गर्नु हजुर दिव्य शक्तिले। मैले पहिले भनेको थिएँ, एक वर्ष अगाडि हजुरले इन्टरभ्यू लिएको थियो नि, नेतालाई चार भाग लाग्छ भनेको थिएँ नि, हो यी चार भागमै पर्छन्।
हजुर हजुर।
अब देश भनेको गोरख टिमले चलाउने हो, अब दिव्य शक्तिले चलाउने हो, बुझेन? अब देश यसरी छानिँदै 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 आउँछन्।
भनेपछि शेरबहादुर देउवाले एमसीसी संसदमा लान्छन्,
हजुर,
केपी शर्माले समर्थन गर्ने अवस्था बन्ला, बन्यो भने उनी पनि सिद्धिन्छन्।
अब
हजुर
यो चाहिँ अब राजनीतिकमा कुरो लिखितमा छैन।
हजुर हजुर, हजुरलाई के लाग्छ?
जसरी यो केपी शर्माले गर्नु न, उहाँले समर्थन गर्दै गर्नु न, यो डिसमिस भएर नि जान्छ,
हजुर हजुर
डिसमिस भएर पनि जान्छ हैन।
हजुर।
अनि त्यसपछि यो भनिन मैले, यो पास भए पनि यिनीहरूको खैरे छैन, पास नभए पनि यिनीहरूको खैरे छैन।
भनेपछि नेपालमा एमसीसी भन्नाले नेपाली जनता साँच्चै आफ्नो धर्म, संस्कृति, संस्कार सबै मेटेर कसैको बधुवा बन्छ भन्न खोज्नु भएको हो।
जनता होइन नेता।
नेता पनि जनता पनि अमी पास भएपछि सिद्धियो भन्न खोज्नु भएको।
अवश्य त्यो यस्तो हुन्छ कि त्यो त हजुरले देखेछन्, हामीलाई त भगवान्ले भिजुअल देखाइसकेको छ, बुझ्ने कि?
ए हजुर हजुर।
त्यो भिजुअलमा अब यो देशमा अन्तिम रक्तपात हो। मैले भने विश्वमा 7 अरबले मान्ने देश कसैले निल्छु, खान्छु, पचाउँछु, डलर खाएर यो देश बेच्छु भनेर कसैले नसोचेन। म आजको तिथिमिति जनतालाई नि निर्धक्क बस्दिनु, तर हामी लड्ने ठाउँमा लडौँ। तर यो हाम्रो देश नेपाल सधैँ अटल, जसरी सगरमाथा छ नि अटल, त्यसै गरी अटल भइन्छ। कसैको के भोलि यहाँका चर्चहरू, एनजिओ, आइएनजिओहरू सबै आगो लाग्छन्।
हस्, एकदमै महत्त्वपूर्ण कुराकानी भयो। एमसीसीको कडा रूपमा आयो। जनतामा सद्बुद्धि पलाएन भने यिनीहरूको दिन छैन, सकिन्छ होइन? यही होइन?
हजुर हजुर हजुर, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, समयको लागि धन्यवाद।